यो सफल हुने नै छ। यो त अहिले खालि हामी यहाँ शुभारम्भमा मात्रै छौँ, हामीले हेर्नु त उता पर्ने छ नै। विशेष आकर्षक कार्यक्रम रहेको छ। यहाँ स्वागत गर्ने, डान्स गर्ने, हात मिलाउने, नमस्कार गर्ने, अभिवादन गर्ने, हाम्रा फ्युचरका मानवका लागि धेरै ठुलो सेवा गर्ने रोबोटहरू पनि यहाँ छन्। उनीहरूले पनि आफ्नो क्रियाकलाप देखाइराखेका छन्। कालान्तरमा हामीलाई आज उनीहरूले देखाएको जुन रोबोटिक क्रियाकलाप छ त्यो धेरै प्रारम्भिक लाग्नेछ, किनभने हामी धेरै अगाडि बढ्नेवाला छौँ। यो धेरै एकदमै प्रारम्भ मात्रै हो भन्ने कुरा हामीलाई भोलि गएर फिल हुनेछ। सबै कुरा त्यस्तै हुन्छ। टेलिभिजन सो त्यस्तै हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अमेरिकी राष्ट्रपति रुजवेल्टले 1939मा पहिलोपल्ट लाइभ खेल प्रदर्शनीको उद्घाटन गरेका थिए टेलिभिजनबाट। त्यो लाइभ सोको उद्घाटन थियो। त्यसबेला ब्ल्याक एन्ड व्हाइटमा थियो, अलिअलि देखिन्थ्यो। तर रुजवेल्टले भनेका थिए, यसले नयाँ भविष्यतर्फको एउटा ढोका खोलेको छ, हामी नयाँ भविष्यतर्फको यात्रा गर्दैछौँ, त्यसका निम्ति यसले बाटो खोलेको छ भनेर भनेका थिए। हामी एउटा नयाँ भविष्यको निर्माण गर्दैछौँ भनेर भनेका थिए। ब्ल्याक एन्ड व्हाइटमा थियो, झिमझिम झिमझिम गर्थ्यो, बडो मुस्किलले हेर्न सकिएको थियो। तर त्यो पहिलो लाइभ सो थियो जसलाई यति महत्त्वका साथ अमेरिकी राष्ट्रपतिले शुभारम्भ गरेका थिए। आज प्रत्यक्ष हेर्नभन्दा लाइभ सो हेर्न सजिलो हो कि जस्तो लाग्ने भएको छ। खेलको मैदानमा खेलाडी राम्रो देखिँदैन, स्क्रिन राम्रो देखिन्छ। आज जुमले तानेर मान्छे नजिकै देखाइदिन्छ, मैदानमा चिन्न गाह्रो हुन्छ, स्क्रिनमा चिन्न सजिलो हुन्छ। त्यस्तो समय बेग्लै समयमा पुगेका छौँ, ब्ल्याक एन्ड व्हाइटमा पुगेका छौँ। र 1955बाट अलि सुरु गरेका थिए ब्ल्याक एन्ड व्हाइटबाट कलरमा आउन। हामीले बल्ल 1985मा आउँदाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन प्रारम्भ गऱ्यौँ। 85मा ठुलो गौरवको विषय हामीलाई बनिराखेको थियो। र ब्ल्याक एन्ड व्हाइटबाट कलरमा जान, आधुनिक समयमा पुग्न हामीलाई अलिक समय लाग्यो। अब आज हामी बल्ल यथार्थमा भन्ने हो भने मोडर्न एरामा चाहिँ प्रवेश गरेका छौँ। अब हाम्रा युवाहरूले स्पेस साइन्समा पनि, अटोमोबाइल्समा पनि, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटरबाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटरबाइक बनाएर दौडाउँछन्। खुसीको कुरा हो नि। हाई स्कुलका विद्यार्थीहरूले गर्छन्, 11-12का विद्यार्थीहरूले राकेट बनाउँछन्, 9-10का विद्यार्थीहरूले राकेट बनाउँछन् र सेटेलाइट हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ, आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ। यही कुरा फ्युचर साइन्स फ्युचर म्युजियम युएईमा यही उड्ने कार, फ्लाइङ कार फ्युचर म्युजियममा युएईमा राखिएको छ। यही car just a few days ago I graced the museum. Anyway, र नेपालले गर्दैछ। नाडाको प्रेसिडेन्ट एउटा युवा हुनुहुन्छ, यङ, एनर्जेटिक, भिजनरी र भेरी भेरी कमिटेड युथ। त्यसकारण म विश्वास गर्दछु कि नाडाले प्रेसिडेन्ट पनि ठिक ढङ्गले छानेको छ। युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छापचन्द्र भन्छन् अनि तपाईँले किन पद नछोडेको भनेर। म त छोड्न तयारै छु नि त, कोही युवाहरू तयार हुनु पर्यो नि। त्यसको लागि म इन्करेज गर्न चाहन्छु युथहरूलाई, let's run. युएईका प्रधानमन्त्री र दुबईका राजाले एउटा किताब लेख्नुभएको छ, My Vision, the king of UAE and the king of Dubai and the prime minister UAE has written a book namely My Vision. And that book he wrote, अफ्रिकाको जङ्गलमा एउटा बाघ बिहानै उठ्छ, एउटा सिंह उठ्छ, यसो आङ तन्काउँछ, वरिपरि हेर्छ र विचार गर्छ, आज मैले सबभन्दा छिटो हिँड्ने हरिणभन्दा छिटो दौड्नु पर्दछ, नत्र भने म भोकै मर्छु। मैले यो धेरै ठाउँमा यो उदाहरण मैले धेरै ठाउँमा भनेको छु र युएईका प्राइम मिनिस्टरले पनि आफ्नो किताब माई भिजनको पृष्ठभागमा महत्त्वका साथ त्यसलाई छाप्नुभएको छ। एउटा सिंहले सोध्छ, म छिटोभन्दा छिटो कुद्ने हरिणभन्दा छिटो कुदिनँ भने म भोकैले मर्छु। सिंह भएर पनि छिटो कुदेन भने त भोकै मर्ने रहेछ। म सिंह भनेर जगर फुलाएर बसेर, because we have already left, we are already left behind. So who is already left behind has to run faster than others. We are already left behind. So we have to run faster than others. म आग्रह गर्न चाहन्छु हाम्रा युथहरूलाई, हाम्रा उद्यमीहरूलाई, हाम्रा व्यवसायीहरूलाई, हाम्रो इनोभेटरहरूलाई, हाम्रा रिसर्चरहरूलाई, हाम्रो जति नयाँ ढङ्गले काम गर्न खोजिरहनु भएको छ स्टार्टअप गर्नेहरूलाई अथवा इस्ट्याब्लिस इन्डस्ट्रिजहरूलाई अथवा अटोमोबाइल्सका विभिन्न सेक्टरहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू प्रयास गर्नुहोस्। तपाईँहरूले गर्नुभएको अनौठो प्रगति र उपलब्धिको स्टोरी तपाईँहरू आफ्नो एक्जिबिसन मार्फत, डेमोन्स्ट्रेसन मार्फत आज प्रदर्शन गर्दै हुनुहुन्छ। यो तपाईँहरूको उपलब्धिको प्रदर्शन हो, तपाईँहरूको सफलताको प्रदर्शन हो, तपाईँहरूको स्टोरीको प्रदर्शन हो, तपाईँहरूको स्ट्रगल र सक्सेसको स्टोरीको यो डेमोन्स्ट्रेसन हो। तपाईँहरू त्यो कुरा बताउँदै हुनुहुन्छ। त्यसबाट म हाम्रो मन्त्रीजीहरू समेतको तर्फबाट भन्न चाहन्छु, तपाईँहरूको सफलताका लागि we are more than happy. अब अर्को कुरा, तपाईँहरूलाई अगाडि बढाउनका लागि के गर्नुपर्छ? मलाई लाग्छ अहिले त असन्तुष्ट हुनुपर्ने त म कुनै कतै ठाउँ नै देख्दिनँ। अब असन्तुष्ट हुनका लागि कसमै कसैले खाएको छ भने त बेग्लै कुरा, म असन्तुष्ट हुन्छु हुन्छु भनेर। अदरवाइज हाम्रा पोलिसिज स्थिर छन्, स्टेबल छन्। एक्साइज ड्युटीहरू, अरू ट्याक्सेसन अनि मौद्रिक नीतिहरू, यी सबैमा हामीले यस्तो तरिका अवलम्बन गरेका छौँ, यस्ता नीतिहरू अख्तियार गरेका छौँ जसबाट हाम्रो मोडर्नाइजेसन, हाम्रो अग्रगमनको यात्रा यसलाई सहयोग पुग्ने खालका छन्। सहयोग एक क्षेत्रलाई मात्रै होइन, सबै क्षेत्रलाई पुग्ने खालका छन्। हामी किसानलाई, मजदुरलाई, भूमिहीनलाई, अलिकति मलाई चिसोले थोरै समातेको छ। अघि म यहाँ आउन ढिलो हुनाको कारण पनि अलिक यो ट्रिटमेन्टबाट अलिक यहाँ आएर थोरै बोल्न सक्ने सम्मको अवस्था बनाउनका लागि पनि त्यहाँ अलिकति मैले फर्स्ट एड गर्नु परेको थियो, त्यसले पनि अलिक ढिलो भएको थियो। खैर, तपाईँहरूले आएकोमा ढिलाइ भएकोलाई अन्डरस्ट्यान्ड गरिदिनु भएकोमा पनि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले रिपिटेडली भनेको थिएँ, अध्यक्षजीलाई खबर गरेको गरेको थिएँ, तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस्, म अन्तिममा मोबाइल थिचेर बत्ती बाल्ने काम गर्न आइपुग्छु भनेको थिएँ। तर उहाँहरूले मलाई पर्खिनुभयो, त्यो मेरो सम्मानको लागि उहाँहरूले गरिदिनु भएकोमा धन्यवाद छ। र हाम्रा नीतिहरू यसरी व्यवसाय मैत्री छन्, उद्यम मैत्री छन्। अझ हामी अब नयाँ ढङ्गले, जस्तो गभर्मेन्टले गर्नुपर्ने काम के हो भने इन्फ्रास्ट्रक्चर तयार गरिदिनु पर्यो। बिना इन्फ्रास्ट्रक्चर केही पनि डेभलप हुन सक्दैन। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरका सन्दर्भमा बाटा, पुल, कतिपय ठाउँमा रेलवे लिङ्क, पूर्व पश्चिम रेलवे समेतको खाका तयार गरेर हामी अगाडि बढ्दैछौँ, काम भइरहेको छ। पूर्व पश्चिम हाइवे पहिले एउटा मात्रै थियो, सानो थियो, त्यसलाई एसियन स्ट्यान्डर्डमा, पुरानो इस्ट वेस्ट हाइवेलाई हामी एसियन स्ट्यान्डर्डमा डेभलप गर्दैछौँ। हुलाकी राजमार्ग डबल लेनको अब केही ठाउँहरूमा एकाध पुलहरू र केही निरक्ष के अरे यो निकुञ्ज र आरक्ष जस्ता क्षेत्रहरू परेका ठाउँमा केही समस्या छ, त्यसलाई पनि फुकाएर पुरा गर्नेछ, त्यो पनि तयार भएको छ। र तराई मधेसको दक्षिणी भागको विकास, दक्षिणी भाग विकास नहुँदाखेरि त्यसले धेरै प्रतिकूल असर पारेको थियो। दक्षिणी भागको विकासका लागि हामीले हाइवे र अरू चिजहरू बनाएका छौँ। अहिले थुप्रै अर्को मदन भण्डारी हाइवे पूर्व पश्चिमको उत्तरपट्टिबाट बनाएका छौँ।